साथीहरू नमस्कार, म तपाईहरुलाई M02 देखाउँदैछु। यसको यो चार्ज गर्ने समस्या छ, यो चार्जिङ पिनमा समस्या छ या के छ देख्न सक्नुहुन्छ। यसले चार्जिङ not supported देखाउँछ। यसमा ब्याट्री टेम्परेचरको समस्या हो यो। यसको समस्या म रिपेयर गर्न गइरहेको छु, भिडियो पुरा हेर्नुहोला। साथीहरू यो अहिले मैले यसमा चार्ज गरिरहेको छु, देख्न सक्नुहुन्छ। यसलाई केही बेर वेट गरौँ। यसको लोगो देखाउँछ र यसले देखाउँछ यो सबै इरर देखाउँछ, यो इन्टु देखाउँछ या यो रेड कलरमा यो गोलो सर्कलभित्र केही देखाएको छ। यसको समस्या कसरी समाधान गर्ने त हामीले भन्ने कुराहरू मैले यसमा भिडियोमा तपाईहरुलाई पुरा भन्ने पनि छु र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, भिडियोमा भनेको कुराहरू सही हो होइन भन्ने कुराहरू तपाई आफू पनि प्रयोग गर्न पनि सक्नुहुन्छ, किनकि मैले सकेसम्म तपाईहरुलाई यो बुझाउने प्रयासमा छु। मैले योभन्दा अगाडि पनि धेरै यस्तो समस्या समाधान गरिरहेको छु, किनकि यो मोबाइल अरू कुनै पसलबाट म तिम्रो रिपेयरको लागि आएको छ, हेरौँ कसले के कसो गरेको छ भन्ने कुराहरू यसमा देख्न सकिन्छ। पहिला यसलाई ओपन गरेर हेरौँ। म ओपन गर्न गएँ पत्ता लागेर नै तपाईँहरू सेट रिपेयर गर्नुभयो भने धेरै राम्रो हुन्छ साथीहरू। यसरी मैले यसको रिपेयर गरेँ। अब यसको फल्ट समस्या समाधान भइसक्यो। यति भइसकेपछि अब हाम्रो समस्या समाधान गरिसकेपछि अब हामीले पुरा फिट गर्ने चलाउन मिल्छ। साथीहरू तपाईँहरूलाई पनि हाम्रो यस भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई हाम्रो च्यानलमा रहेको भिडियोहरू कस्तो लागिरहेको छ, भिडियो राम्रो लागिरहेको छ भने पनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। यस्तै यस्तै धेरै समस्याहरू हामी समाधान गरेको भिडियोहरू धेरै छन् हाम्रो च्यानलमा। र तपाईँहरूलाई कुनै पनि 9% थियो, अहिले 11% भइसकेको छ, चार्ज पनि बढेको छ। अब फोनलाई ओपन गरौँ। फोनलाई ओपन गरिसकेपछि फोन ओपन हुँदाखेरि चार्जिङ पुस्ट या not supported या केही लेख्छ कि राम्रोसँग चार्जको सिग्नल दिन्छ भन्ने कुराहरू हामीले पुरा फोन ओपन गरेर पनि हेरौँ यसलाई। त्यसमा चार्जिङ पनि राम्रोसँग भइरह्यो, चार्ज भयो भने, किनकि स्विच अफमा त यो चार्ज भयो नै, किनकि पहिला हुन्थेन। हामी रिपेयर गरिसकेपछि 9% थियो ब्याट्री भने 11सम्म पनि गइसक्यो, चार्ज राम्रो भएको छ भने अब त्यसभन्दा अब अर्को समस्या कसरी आउन सक्छ भन्दा ओपन हुँदाखेरि चार्ज हुन्छ कि हुँदैन भन्ने तपाईँहरूलाई डाउट पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि फोन चार्ज रेड कलरमा देखाएको छ, त्यसमा चार्जको सिग्नल छैन। अब हामी यसमा यसरी चार्ज गरौँ। चार्ज गरिसकेपछि त्यहाँ सिग्नल आयो, यसमा 11% पनि देखायो। यसरी चार्ज भएको राम्रो छ, ठिक छ, सेट रिपेयर राम्रोसँग भएको छ भन्ने कुरा यसरी थाहा हुन्छ। Thank you साथीहरू, भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।